मलेसियाको सेलङ्गर जिल्लामा रहेको एकदमै राम्रो कम्पनी, मेडिकल लाइनको कम्पनी हरतालिका एसडिएन बिएचडीले 100 जना नेपाली पुरुष साथीहरूको लागि फ्री भिसा र फ्री टिकटको साथमा नयाँ डिमान्ड पठाएको छ। यो कम्पनीले 1981बाट मेडिकल लाइनहरूको सामान जस्तै मेडिकल इक्विपमेन्ट र लेटेस्ट ग्लोभहरूको प्रोडक्सन गर्दछ भने बेसिक सेलेरी 1500 रिङ्गेट र ओभरटाइम कम्पनीको नियम अनुसार हुनेछ। दैनिक 8 घण्टा काम गर्नुपर्छ भने हप्तामा 6 दिन काम गर्नुपर्दछ। कम्पनीले कामदारहरूलाई खानाको व्यवस्था गरेको छैन र बस्ने व्यवस्था प्रोभाइड गरेको छ। यो डिमान्डको करार अवधि 2 वर्षको छ भने यसको इन्टरभ्यू यही माहको 20 र 21 गते अर्थात् 3 र 4 फरवरीको धमाधम हुँदैछ। यो डिमान्डको लट नम्बर 280056 रहेको छ, जुन विदेशी रोजगारको वेबसाइटमा गएर आधिकारिक जानकारी लिन सक्नुहुन्छ भने मेन पावरको नाम वाइड स्पेस इन्टरनेसनल प्राली रहेको छ। यो मेन पावर टुकुचा चोक 2 गौरीधारा काठमाडौँमा रहेको छ भने यसको मोबाइल नम्बर 4415562 र 4004650 रहेको छ। यो नम्बरमा सम्पर्क गरेर यो डिमान्डको बारेमा मेन पावरसँग सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।
60 वर्षभन्दा माथिको बुढाहरूको लागि मात्र रहेछ यो देश। म जस्तो गरिब र अहिलेको बेरोजगारी भएर बसेको साथीहरूको लागि त विदेश रहेछ। ढिलो जाडो होला साथी, यस्तो नियम कानुन नभएको देशमा बस्नुभन्दा हामी पनि एउटै गीतमा टिकटक बनाएर जानुपर्छ है।
जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर अब आउँदिन म कहिले फर्केर।
कोरिया, रोमानिया, जापान, बेलायत, कतार, जर्मनी, दक्षिण कोरिया लगायतका देशमा मौसमी कामदारका रूपमा नेपालीहरू गइरहेका छन्। उनीहरू कतिपय व्यक्तिगत पहलमा त कतिपय विभिन्न एजेन्टहरू मार्फत लाखौं पैसा तिरेर गइरहेका छन्। यसरी जाने मौसमी कामदारहरू ठगिएको गुनासो बढेपछि नेपाल सरकारले अब शून्य लागतमा नेपालीलाई
लौ हेर हजुर, यी दुई तस्बिर। 70 कटेका बड्डा संसद भवनमा नाना दुधे बालक विदेश जानलाई परे एयरपोर्टमा। देशका लागि खेल्ने खेलाडीका हातमा हतगडी। हामी देश बनाउँछु भनेका युवा खाडी मुलुक, कठै मेरो देश।
हामीले जति सम्पत्ति कमाए पनि, जति धन कमाए पनि जाने यही ठाउँ हो। हेर्नुहोस् त, यो गङ्गाजी यसरी बगिरहेकी छन्। यही बगरमा आएर सबैले जलाउने हो। म पनि त्यही जल्ने हो, तपाईँ पनि त्यही जल्ने हो। तर यो बुझ्नुहोस्, मसँग यति धन छ, यति सम्पत्ति छ भनेर आई आफन्त छिमेकीलाई हेला नगर्नुहोस्। गरिब दुखीलाई माया गर्नुहोस्। जसको घरमा चुलो बलेको छैन त्यो घरमा गएर चुलो बालिदिनुहोस्। त्यो जतिको धर्म कहिले हुँदै छैन। लास्टमा हामी बग्ने बगेको त्यही हो, कात्रो मात्रै लाने, अरू केही लाने होइन। त्यो गङ्गाजी कसरी बगेका छन्, त्यही गङ्गाजीको छेउमा ल्याएर मलाई पनि जलाउने हो, तपाईँलाई पनि जलाउने हो। तपाईँसँग खरब धन होला, मसँग एक सुकी धन होला, तर धनले कसैलाई पनि पोल्दैन, दाउराले पोल्ने हो। यति बुझ्नु होला है।
न बसका बस पठाएर तपाईलाई ल्याउने र पुर्याउने व्यवस्था गर्न सक्छौँ, न मासु दिन सक्छौँ, न चिउरा दिन सक्छौँ, न रक्सी दिन सक्छौँ, तर हुर्कदै गरेका तपाईँका ससाना छोराछोरीहरूको लागि सानो र सुनौलो भविष्य दिन सक्छौँ। यति चाहिँ म बाचा गर्न सक्छु। यति भए पुग्छ भने आउनुहोस्, हामी सँगसँगै यात्रा गरौँ। यो यात्रामा तपाईँ हामीलाई साथ दिनुहोला। मलाई त
बजारमा अहिले खाद्यान्नदेखि लत्ता कपडा तथा कृषि उत्पादनदेखि भौतिक निर्माणका सामग्री समेत असामान्य रूपमा उधारोमा जाँदैछ, जसका कारण पनि सामानको सट्टामा आउनुपर्ने पैसा रोकिएर अर्थमा संकट चुलिँदैछ। उधारोले गाँजेको बजार र भ्रष्टाचारले गाँजेको सरकारी संयन्त्रका कारण मुलुकमा एकपछि अर्को आर्थिक संकट देखा परेको छ। भूकम्प र कोरोना कालबाट तङ्ग्रिँदै गरेको नेपालको अर्थतन्त्र चलायमान र सुदृढ ढंगले अगाडि बढाउन सरकारले विलम्ब गरे नजानिदो पारामा श्रीलंकाको बाटोमा जाने निश्चित छ। दाल, चामल, गेडागुडी, तेल लगायतको व्यापार गर्ने व्यवसायको चेन नै उधारोको मारमा छ। होलसेलको पैसा खुद्रा र मार्टले तिर्नु छ। मार्ट र खुद्रा पसलको पैसा सर्वसाधारणले तिर्न बाँकी छ। यसरी एउटाले तिर्नुपर्ने रकम समयमा नदिँदा योसँग जोडिएको लहरोमा प्रत्यक्ष असर परेको छ। राज्यको आम्दानी स्रोत खुम्चिँदा राज्य सञ्चालनमा सरकारले ऋण थप्नुपर्ने स्थिति त छँदैछ। मुलुकमा साना साना व्यवसायमा समेत ऋण र उधारोको भाकाले मानिसहरू आत्महत्याको बाटो रोज्नुपर्ने स्थितिमा पुगेका छन्। मुलुक।
अरू प्रेम आचार्यहरू बन्न नपरोस् भनेर व्यवसायीहरू अतालिएका छन्। चर्को ब्याजदर र सुकेको व्यवसायका कारण साना व्यापारीहरू आज सडकमा अर्को प्रेम आचार्य बन्न नपरोस् भन्दै हातमा प्लेकार्ड बोकेर उत्रनु परेको छ।
सम्पूर्ण व्यापारी एक एक ठाउँमा छौँ र सम्पूर्ण व्यापारीलाई नै समस्या छ। यो अहिलेको।
दर्शकबिन, अन्तत 3 करोड नेपालीलाई निकै खुसीको खबर आएको छ। काम नलाग्ने र भरौटे नेताहरूका सबै सुरक्षाकर्मीहरू 48 घण्टा फिर्ता बोलाउन रवि लामिछानेले निर्देशन दिएपछि रवि लामिछानेको यति बेला जय जयकार भएको छ। दर्शकबिन, यो निर्णयबारे तपाईँहरू के भन्नुहुन्छ? यदि यो निर्णय मन परेको छ भने यो भिडियोलाई एउटा सेयर गरी 2.75 करोड नेपाली सामु तपाईँहरूले सक्दो सेयर गरी एउटा लाइक गुड रवि भनेर तपाईँहरूले कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला।
2028 सालमा बुवा महेन्द्रको निधनपछि राजा बनेका वीरेन्द्रले आफ्नो राज्य अभिषेकको भोलिपल्ट नै नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव ल्याएका थिए। तत्कालीन राजा वीरेन्द्रको उक्त प्रस्तावपछि छिमेकी देश भारतले वीरेन्द्रप्रति कठोर व्यवहार देखायो, तर शाहले नेपाललाई शान्ति क्षेत्र स्थापना गरेरै छाडे। त्यसअघि 2029 साल फागुन 24 गते तत्कालीन राजा वीरेन्द्रले भारतको दिल्लीमा असंलग्न राष्ट्रहरूको सातौं शिखर सम्मेलनलाई सम्बोधन गर्दै सार्वभौम सत्ता र स्वतन्त्रता सबै राष्ट्रलाई उत्तिकै प्यारो हुन्छ भनेर सम्बोधन गरेका थिए। तत्कालीन राजा वीरेन्द्र र बंगलादेशका तत्कालीन राष्ट्रपति शेख मुजिबुर रहमानकै पहलमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको स्थापना भएको थियो। त्यसबेला दक्षिण एसियामा भारत र माल्दिप्सपछि नेपालको हैसियत ठूलो थियो। अहिले भने नेपाल भुटान भन्दा पनि पछि छ। जबकि त्यति छिटै प्रजातन्त्र पुनर्स्थापित हुनेमा तत्कालीन आन्दोलनरत दलहरू नै विश्वस्त थिएनन्। त्यसबेलासम्म नेपालले अरू देशबाट हतियार किन्दा भारतको सहमति माग्नुपर्ने अवस्था थियो, तर त्यसको प्रवाह नगरी तत्कालीन राजा वीरेन्द्रको पहलमा नेपालले चीनबाट AK-47 rifle, anti aircraft gun तथा गोलीगट्ठा किन्यो। त्यसको आक्रोशमा भारतले 2045 चैत्र 10 देखि नेपालमाथि नाकाबन्दी लगायो। राष्ट्रलाई सक्षम बनाउन 50औं राष्ट्रको भ्रमण गरेका शाहले विभिन्न राष्ट्रसँग कूटनीतिक सम्बन्ध स्थापना गरेका थिए। उनले प्रशस्त विदेशी आर्थिक सहायता पनि जुटाएका थिए। चीनसँग सुमधुर सम्बन्ध बनाएर वीरेन्द्रले भारत र पश्चिमाहरूको दबदबा र प्रभावबाट नेपाललाई टाढा राखेका थिए। त्यसैले तत्कालीन राजा वीरेन्द्रलाई विदेशीको आदेश निर्देशन ठाडै अस्वीकार गर्ने राष्ट्रवादी छवि भएका राजाका रूपमा आज पनि स्मरण गरिन्छ। उनमा रहेको राष्ट्र प्रेम बुझेका नेपालका सर्वाधिक लोकप्रिय प्रधानमन्त्री मनमोहन अधिकारीले 2051मा राजा वीरेन्द्रको जन्म उत्सव भव्य र स्मरणीय रूपमा मनाएका थिए। 2028 देखि 58 सालसम्म 30 वर्ष कार्यकालमा तत्कालीन राजा वीरेन्द्रले कैयौं देशका राष्ट्राध्यक्ष र सरकार प्रमुखलाई नेपाल बोलाए। ब्रिटेनकी महारानी एलिजाबेथदेखि भारतीय राष्ट्रपति ज्ञानी जेल सिंह, फ्रान्सका राष्ट्रपति फ्रान्सवा मितेरा, माल्दिप्सका राष्ट्रपति मौमुन अब्दुल्ला गयुब र चीनका राष्ट्रपति ली स्यान न्यान लगायतका हस्तीहरू नेपाल आए र विश्वका शक्ति राष्ट्रहरूले तत्कालीन राजा वीरेन्द्रलाई उच्च सम्मानका साथ आफ्नो देशको अतिथिको रूपमा बोलाउँथे। त्यसबेला कुनै पनि शक्ति राष्ट्रले नेपाललाई कमजोर ठान्दैनथिए। नेपालमाथि कुदृष्टि राख्ने चेष्टा कसैले गर्न सकेका थिएनन्। नेपालभित्र बाह्य शक्तिको चलखेल पनि हुन पाएन। तर दुर्भाग्य भन्नुपर्छ, आज हाम्रो देश विदेशी शक्ति केन्द्रको क्रीडास्थल बनेको छ। त्यो बेला राजा वीरेन्द्रले मुलुकमा आर्थिक क्रान्ति नल्याए पनि देशलाई स्वावलम्बी र आत्मनिर्भर भने बनाएका थिए।
भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्। भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्। म रिसाउन।
कौन सुखी है संसार में? कोई धन से दुखी, कोई बीमारी से दुखी, कोई पति से दुखी, कोई पत्नी से दुखी, कोई संतान से दुखी, कोई औलाद से दुखी, कोई परिवार से दुखी, कोई दुनिया से दुखी।
जनतालाई पेलेर एमसीसी पास गराउने राक्षस सेने ज्यानमारा प्रचण्डे छोरी जिताउन जनता धम्क्याउँदैछ के रे? एमाले टुक्राउने माकुने बसको छैन रहेछ कलममा मसी, केपी ओली छट्टु धाक लाउँछ टेबुल बसी बसी। बाबुराम भट्टराई देश टुक्र्याउन खोज्ने भतुवा उचालेर ओढ्दैछ छाता, यिनलाई पनि लखेट्नु पर्यो ए मधेसी जनता हो हानेर भाटा। गगन थापालाई आफ्नै बोलीले आफैलाई खानी भो, एमसिसीले धोका दिए चारपाटा मुडिएर थामकोट जानी भो। 2-4% रहेछ भीमरावल सच्चा, मन्त्री पद चैट हुँदा उहाँ उहाँ रुने रामकुमारी झाँक्री रहेछ कच्चा। फोन फोनमा मन परी बोलेर थर्काउने ए प्रेमाले त रहेछस् देशको बेजती खाले। कमल थापालाई पद नपाउँदा पार्टी तोडियो, घोक्रे ठ्याक बनाएर लिएर आऊ हो राजेन्द्र लिङ्गदेन कता मोडियो मोडियो।
बातिली कमरिया मोरे, तिरछी नजरिया मोरे।
तपाईँहरूलाई थाहा छ हाम्रो देश नेपाल किन जहिले पछाडि होइन, किन प्रगति गर्दैन भनेर? हामी नेपालीहरू क्या अरूको देशमा गएर होइन, विदेशमा अरूको गु सोर्न पनि तयार हुन्छौँ होइन, अनि आफ्नै देशमा चाहिँ जब एउटा गिटी कुट्न पनि लाज मान्छौँ क्या। लाइक इक्जाम्पलको लागि अस्तिसम्म यहीँ पनि धेरैजनाले गिटी कुट्दै हुनुहुन्थ्यो होइन, अनि रोडको छेउमा मान्छेले देख्छ भनेर लजाएर होइन, लाज मानेर गिटी कुट्न छाड्नु भयो क्या। लाइक मलाई त कस्तो अचम्म लाग्यो क्या, हामी आफ्नै देशमा होइन, आफ्नै ठाउँमा त जब एउटा ढुङ्गा कुट्न लजाउँछौँ भने हाम्रो देशमा प्रगति चाहिँ कहिले हुन्छ क्या? लाइक म ग्यारेन्टी दिन्छु होइन, यदि हामीले विदेशमा गएर गर्ने दुःख होइन यही नेपालमै गरियो भने नि हामी लाइक त्यो विदेशमा कमाएको हुन्छ नि डबल चाहिँ लाइक हाम्रै देशमा छ कि, हाम्रै देशमा गर्न सकिन्छ कि धेरै होइन। अनि लाइक यही कारण हो कि जहिले विदेशीहरू चाहिँ होइन चन्द्रमा कहाँ कहाँ पुगिसक्यो, अनि हामी नेपालीहरू चाहिँ जहाँको त्यही।
आज हिन्दू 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 आज संसारमा विवादको विषय बनेको छैन, तर आज इस्लाम र क्रिस्चियनिटीको बिचको द्वन्द्वले संसारलाई आक्रान्त पारेको छ। म निश्चय नै पनि राप्रपाका कतिपय साथीहरूले बोल्नुहुन्छ क्रिस्चियनिटी बढ्यो, त्यो चिन्ता ममा पनि छ, किनभने त्यो धर्मले त्यसरी विस्तार भएको। दक्षिण अफ्रिकाका स्वतन्त्रता सेनानी फादर डेस्मन्ड टुटुले एकचोटि भन्नुहुन्थ्यो, हाम्रो देशमा गोराहरू आए, उनीहरू आउँदा उनीहरूको हातमा बाइबल थियो, केही थिएन, उनीहरूको हातमा बाइबल थियो। उनीहरूले हामीलाई भने जिसस क्राइस्टको नाममा आँखा चिम्ल। हामीले आँखा चिम्ल्यौँ, आँखा खोलेर हेर्दा हाम्रो जमिन उनीहरूको हातमा थियो, बाइबल हाम्रो हातमा थियो, जमिन उनीहरूको हातमा छ। र यही तरिकाले नेपालमा क्रिस्चियनिटीलाई बलजफ्ती बढाउने एउटा आर्थिक लगानी गरेर बढाउने काम चलिरहेको छ। यसलाई मन्त्रीजीहरूले धार्मिक एजेन्डा बनाउने होइन, यसलाई रोक्न तपाईँहरू क्याबिनेटमा हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, त्यहाँ ल्याउनुहोस् न। कस्तो कानुन ल्याएर रोक्ने हो धार्मिक यो बलजफ्ती प्रलोभनमा पारेर धार्मिक गरेर गरिब चेपाङहरूलाई, थामीहरूलाई, गरिब बस्तीहरूमा गएर तामाङहरूलाई, अरू जातका मानिसहरूलाई पनि पैसाको प्रलोभन दिएर क्रिस्चियन बनाउने जुन प्रक्रिया चलेको छ त्यसलाई रोक्न अहिलेको कानुन पर्याप्त छैन भने कानुन ल्याउनुहोस्। तर धर्मनिरपेक्षताले यो क्रिस्चियनिटी बढाएको होइन। धर्मनिरपेक्षताले सबै धर्मलाई समानताको अनुभूति दिएको छ, सबैलाई हामी बराबर भन्ने अनुभूति दिएको छ। त्यसैले यो संविधानको जुन संरचना छ, यो संविधानले निर्देश गरेका जुन मार्गहरू छन्, ती मार्गहरूबाट हामी विचलित भयौँ भने हामी पनि त्यो धार्मिक द्वन्द्वमा फस्न सक्छौँ, हामी पनि धार्मिक अन्धतामा जान सक्छौँ। सभामुख महोदय, धर्मको इतिहास हेर्दाखेरि धर्मले जोडेको छ, धर्मले तोडेको छ।
म एउटा मान्छे नभएर के फरक पर्छ र? तर यही ढङ्गमा जाने भने व्यथिति विरुद्ध लागेकाहरूलाई खोजी खोजी समाउने कि मेरा कमजोरीहरू समाउँदै हिँड्ने? अझै पनि भनिरहेको छु, मुलुकमा जनताले अपेक्षा गरेको राजनीति अर्कै छ। मान्छेको चुलोमा नेपालको राजनीति पुग्नै सकेको छैन।
के हो अनागरिक भने? अनागरिक भने जुन षड्यन्त्र गरेछ उनीहरू हो अनागरिक होइन। नेपालीको छोरो हो रवि लामिछाने, नेपाली नागरिक हो, अनागरिक उनीहरू हो। अनागरिक भने के हो? अन्तर्राष्ट्रियबाट आयो हो, अन्तर्राष्ट्रियको छोरो हो। के म रोजगारीको सिलसिलामा जानु पाउँदैन? तिनीहरूले चाहिँ मेरो दाना पानी गर्ने हो? अझै उनीहरू हो।
नेपाल हाम्रो हो, हामी नेपालका हौँ भन्ने भावनाबाट प्रेरित भई सजगताका साथ राष्ट्रको संरक्षण तथा सर्वोत्तम हित र समुन्नतिका लागि आआफ्ना क्षेत्रबाट समर्पित हुनु परेको छ।
ब्याङ्किङ लोन मेरो मोटामोटी 100 करोड मोटामोटी छ है। अब मैले पहिला पहिला सौहार्दपूर्ण वातावरणमा ब्याज किस्ता सबै तिर्दै आएको थिएँ। अब मैले तिरेर तिरिँदै तिरिन्न सर। अब बिजनेस व्यापार घटेर 20%मा आएको छ, ब्याज दर मेरो डबल भएको छ, मैले कसरी तिर्छु सर? मैले छाप्ने त होइन नि, कसरी तिर्छ मान्छेले भन्नु न, कसले तिर्न सक्छ? यो अवस्थामा त सबैजनाले मिलेर शीतल भएर यसोमा यसो गरौँ, यसोमा यसो गरौँ, यसोमा यसो गरौँ। हामी त नेपाली हो नि, हामी त कमाए पनि यही देशमा रहन्छ, हामीले बाहिर लैजाँदैनौँ। यहीँ हाम्रो रोजगारी सिर्जना हुन्छ, सारा कुरा हुन्छ। हामीबाट हजारौँ युवाहरूले प्रेरणा पाउँछ। हामी जस्तो व्यापारीहरू नेपालीले पनि काम गर्न सक्छ, विदेशी मात्रै ताक्न पर्दैन, नेपालीले पनि यो बिजनेस व्यापार उद्योग धन्दा चलाउन सक्छ। हामी त एउटा प्रेरणादायी पनि हो यो राज्यको लागि। अब हामीमाथि यो जघन्य अप्ठ्यारो आएपछि हामी कसरी अगाडि बढ्छ? हामी पनि पलायन हुने बाहेक अरू केही कुनै पनि बाध्यता हो, केही पनि छैन।
म यस्तो देशमा बाँचिरहेछु जहाँ मन्त्री बनिसकेका रवि लामिछानेलाई मन्त्री पद खारेजसँगै अनागरिक भनेर प्रमाणित गरिन्छ। सन्दीप लामिछानेलाई राष्ट्रिय टिममा समावेश गरिँदैन। बालेन शाहलाई चौतर्फी घेराबन्दीमा राखिन्छ। सागर ढकाललाई भोट हालिँदैन अनि हर्क साम्पाङलाई धरानमा विकास गर्न बाधा पुर्याइन्छ। अनि किन बस्ने त हामी यो देशमा? के प्रेम आचार्य जस्तै जलेर मर्न, कि निर्मला पन्त जस्तै बलात्कृतको शिकार बनेर ज्यान गुमाउन, कि राजा वीरेन्द्र जस्तै रहस्यमय घटना भई ज्यान गुमाउन? भन्नुहोस् त, किन बस्ने?
पञ्चायत गयो, राजा गए, अब के जानु पर्यो, को जानु पर्यो? फाल्नुपर्ने सबै फाल्यौँ। अब फाल्ने चाहिँ कसलाई त? अब के काङ्ग्रेस फाल्ने, कम्युनिस्ट फाल्ने, मधेसवादी दलहरू फाल्ने, प्रचण्ड फाल्ने, ओली फाल्ने, देउबा फाल्ने, उपेन्द्र, राजेन्द्र, बाबुराम को फाल्ने? कसलाई के पुगेन र यो सधैँको भद्रगोल कायम भएको देशमा नेताले अकुत कमाउन पाएकै छ, व्यापारीले मिसावट, सबैले होइन है, नेताले अकुत कमाउन पाएकै छ, व्यापारीले मिसावट कर छली पाएकै छ, ठेकेदारले झुर संरचना बनाएर नाफा कमाउन पाएकै छ, कर्मचारीले घुस खान पाएकै छ, न्यायालयले मुद्दा किनबेच गर्न पाएकै छ, हरेक दलले आफू सरकारमा हुँदा कार्यकर्ता भर्ती गर्न पाएकै छ। अब कसले के पाउन बाँकी छ र यो भद्रगोल?
महँगो ब्याजमा ऋण काटेर प्रति व्यक्ति 2 देखि 3 लाख रुपैयाँसम्म नेपालको म्यानपावरलाई बुझाई वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया पुगेका नेपालीहरू भने जस्तो काम नपाउँदा निराशामा परेका छन्। मलेसियाको D&Y कम्पनीले प्रत्येक दिन 8 घण्टा मात्रै काम दिने भनेपछि कामदारहरू विरोधमा उत्रिएका हुन्। नेपालबाट मलेसिया आउँदा प्रत्येक दिन 8 घण्टा बेसिक प्लस 4 घण्टा ओभरटाइम भनेर मलेसिया पठाइन्छ, तर यहाँ त्यसो भने भएको छैन। D&Y कम्पनीको एचआरले नै प्रत्येक दिन 8 घण्टा मात्रै काम गर्छौ भने गर, नत्र नेपाल जान्छौ भने आफै टिकट काटेर घर जानुपर्छ भनेपछि नेपाली श्रमिकहरू निराशामा परेका हुन्। D&Y company मात्र होइन, मलेसियाको धेरै कम्पनीले मलेसियाको सरकारले बेसिक 1500 बनाएपछि प्रत्येक दिन 8 घण्टा मात्रै काम दिने गरेको पाइन्छ। पठाउने म्यान पावर, कामदार र काम गर्न जाने कम्पनी सही विवरण मात्र थाहा पाएर मलेसिया आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार। सामान्य सूचनाको लागि म रमिजङ शाह, मलेसिया।